GT20 जुन चाहिँ अहिले एकदमै ट्रेन्डिङ टपिक छ, नेपाली खेलाडीहरू विदेशमा गएर खेल्छन्, त्यो चाहिँ नि अफ्रिका जस्तो जस्तो टिमको प्लेयरहरूसँग। सो तपाईँहरूमध्ये धेरैजनाको मेसेज आइरहेको थियो कि यस सम्बन्धी पनि भिडियो बनाउनु पर्यो। म्याच चाहिँ खासमा कति बजे सुरु हो, 1:45, 1:45 भन्ने सुनिरहेको छौँ, तर खासमा कुन टाइम हो त्यो चाहिँ भनिदिनु पर्यो भनेर तपाईँहरूको धेरैजनाको मेसेजहरू आइरहेको थियो। सो म हजुरहरूले आजको यस भिडियोद्वारा म्याच चाहिँ कति बजीदेखि हुनेछ, कुन टाइममा हुनेछ, एकदम एक्ज्याक्ट टाइम भन्नेछु। साथै रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेमा को को चाहिँ त्यहाँ पुगिसक्नुभयो र क्याप्टेनमा चाहिँ के साँच्ची नै सन्दीप लामिछाने चाहिँ बनिसक्नु भएको छ, यस सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु है। सो भिडियो ध्यानपूर्वक नछुट्याई अन्तिमसम्म हेर्नु होला। सो सबभन्दा पहिला क्याप्टेनको कुरा गर्दाखेरि चाहिँ जस्तो तपाईँलाई थाहा छ, नेपाली प्लेयरहरू चाहिँ पाकिस्तानी बाबर आजम जुन त्यसमा चाहिँ भ्यान्कोभर नाइट्सको क्याप्टेन भनेर कुरा भएको थियो, त्यसमा चाहिँ उहाँको क्याप्टेनीको अन्डर खेल्ने कुरा भइरहेको थियो। त्यो चाहिँ के भयो भने अब पाकिस्तानी खेलाडीहरू नआएपछि सन्दीप लामिछानेलाई क्याप्टेन बनाउने भनेर कुरो चलिरहेको थियो। सो यस सम्बन्धी चाहिँ सन्दीप लामिछानेलाई चाहिँ क्याप्टेन नै बनाउने भनेर फिक्स अहिले भएको छैन है। म्याचको टाइम फिक्स भइसकेपछि क्याप्टेनको बारेमा अहिले कुनै पनि फिक्स त्यस्तो नोटिसहरू आएको छैन। मैले पुरै पेजहरूदेखि लिएर चारैतिर सर्च गरिसकेँ, अहिलेसम्म फिक्स कुरो आएको छैन। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ, अहिलेसम्म उहाँ क्याप्टेन बन्नु भएको छैन है। बाँकी कुरा के आएको थियो भने दिपेन्द्र सिंह ऐरी र रोहित पौडेल पुग्नु भएको छैन। सो यो कुरा सही हो कि उहाँहरू चाहिँ अहिलेसम्म पुग्नु भएको छैन, सन्दीप लामिछाने मात्र पुग्नु भएको छ। उहाँहरूको सायद केही भिजा इस्युले गर्दाखेरि अहिलेसम्म त्यहाँ पुग्न सक्नु भएको छैन। सायद यदि टाइममा पुग्नुभयो भने खेल्नबाट पनि वञ्चित हुन सक्नुहुन्छ सायद। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ, उहाँहरू चाहिँ अहिले पुग्नु भएको छैन, सायद केही भिजा इस्युहरू रहेको छ। र साथै चाहिँ तपाईँहरू अर्को कुरा पनि थाहा पाइसक्नुभयो कि सन्दीप लामिछानेलाई चाहिँ उहाँले बनाएको छैन क्याप्टेनसम्म पनि। अहिले एनाउन्स त्यस्तो केही पनि अफिसियल एनाउन्स त्यो भ्यान्कोभर नाइट्सबाट भएको छैन है। र अर्को कुरो, नेपाली प्लेयरहरू साउथ अफ्रिका जस्तो प्लेयरसँग खेल्नेछन् र एकदम खुसी लागिरहेछ, भित्रैबाट खुसी लागिरहेछ। र म यो तिनवटा लिगमा चाहिँ तिनवटा कुरा चाहन्छु क्या। यो म ग्लोबल T20 लिगमा चाहिँ नेपाली प्लेयरको लागि तिनवटा कुरा मेरो एक्सपेक्ट छ के। फर्स्टमा रोहित पौडेलको शतक हेर्न चाहन्छु, दोस्रो हाम्रो दिपेन्द्र सिंह ऐरी टाइगरको 6 बलमा 6 छक्का, राम्रो अलराउन्डर सन्दीप लामिछाने बेस्ट बलर बेस्ट स्पिनरको ह्याट्रिक विकेट हेर्न चाहन्छु है। त्यो तिनवटा यदि उहाँहरू कम्प्लिट गर्नुभयो भने आगामी दिनको लिगहरूमा नेपाली प्लेयरलाई लिनबाट कोही पनि हिचकिचाउँदैन कि कोही पनि सोच्दैन कि उहाँहरूलाई लिन यस्तो हुन्छ उस्तो हुन्छ होइन, किनभने त्यसमा इन्डियन प्लेयर नभए पनि कुनै पनि यस्तो प्लेयर छैन कि कमजोर छ कि। साउथ अफ्रिका, अस्ट्रेलिया जस्तो टिमका प्लेयरहरू पनि त्यसमा छन्। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ कतिको टक्करको यो म्याच हुन्छ र कति इफेक्ट पर्छ है। र अब चाहिँ टाइमको कुरा गरौँ है। टाइमको कुरा गरौँ चाहिँ कति बजे एक्ज्याक्ट हुन्छ, म तपाईँहरूलाई सेड्युल नै देखाएँ है, म सेड्युल देखाउन चाहेँ तपाईँहरूलाई। सो हेर्न सक्नुहुन्छ, मैले हजुरहरूको अगाडि स्क्रिनसट नै राखेँ, हेर्न सक्नुहुन्छ अल टिमको मैले देखाएँ। फ्राइडे 26 जुलाई 2024 भनेपछि आज 25 जुलाई हो, भोलि 26 जुलाई 1:45 AM, AM भनेको तपाईँहरू बुझ्न सक्नुहुन्छ बिहानको टाइम भनेपछि 1:45 तपाईँको रातिको 1:45मा, 1:45 एएममा हुन्छ, पिएममा हुँदैन, एएममा भनेपछि रातिमै हुन्छ है। 1:45देखि भ्यान्कोभर नाइट्स टोरन्टो भनेपछि आजको राति नै 1:45देखि म्याच हुनेछ भने तपाईँहरू ढुक्क हुनु होला। फर्स्ट म्याच स्टार्ट हुनेछ जुन चाहिँ भ्यान्कोभर नाइट्स र टोरन्टो नेसनलमा हुनेछ र आज 1:45देखि हुन्छ है। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ, आज राति नै हामीले हेर्नुपर्छ र प्रदर्शन के कस्तो हुन्छ राति नै थाहा पाउँछौँ के कस्तो हुन्छ। सो आज चाहिँ तपाईँहरू अहिले नै सुतिहाल्नु होला, भिडियो हेरेर मजाले सुत्नु, राति चाहिँ उठेर मजाले म्याच चाहिँ हेर्नुपर्छ है। सो एकदम खुसी लागिरहेछ र एकदम भित्रैबाट मन गदगद भएको छ कतिखेर म्याच सुरु भइहालोस्। सो यति लामो समयपछि चाहिँ जे होस् आज राति चाहिँ म्याच सुरु हुन्छ र हामी हेर्न पाउँछौँ त्यसमा नेपाली फ्यानहरूले। र म चाहन्छु कि बेस्ट चाहिँ इकोनोमीले विकेट लिएर सन्दीप लामिछाने नै आजको म्याचमा राम्रो पर्फर्मेन्स गरौँ र नेपालको नाम जहिले सधैँ जस्तै माथि राखौँ। सो यति भन्दै मैले चाहिँ तिनवटा कुरा तपाईँहरूले भन्ने, सुरुमा चाहिँ रोहित पौडेलको शतक, दिपेन्द्र सिंह ऐरीको 6 बलमा 6 छक्का र सन्दीप लामिछानेको ह्याट्रिक चाहिँ मेरो डिमान्ड त्यो रहेको छ। तपाईँहरू चाहिँ के चाहनुहुन्छ, नेपाली प्लेयरबाट के एक्सपेक्ट गर्नु भएको छ? आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै आगामी दिनमा पनि आउने नेपाल क्रिकेट साथै यस्ता नेपाली प्लेयर इन्भल्भ भएको ग्लोबल T20 लिगहरूको बारेमा जानकारी लिनको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो आज भिडियो यहीँ अन्त गरेँ। हस्त, धन्यवाद, जय नेपाल।